युग पुरुष भरत जङ्गम सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो हिरासतबाट कास्की प्रहरीले चाहिँ काठमाडौँ लिएर आएको स्थिति छ। अब उनीलाई अब यो दुई दुई महिना दुई दुई महिना गर्दा थप्ने गर्दै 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 पुरै टुर नै गरौला जस्तो छ। यो केसलाई कसरी हेर्नु भएको छ?
अब यो केस त खै मैले पनि अलिकति म नि कन्फ्युज भइसकेँ अब है, कि धरेर छुट्नु पर्ने हो, यो कुरै केसै होइन, यो ठुलो केसै होइन होइन।
अब तपाईँले त धलोटीतिर छुट्छ भन्दै हुनुहुन्थ्यो,
अब पैसा अपचलन गरेको मात्रै हो, वित्तीय अपराध हो होइन, त्यति ठुलो केस होइन, मान्छे मारे होइन, देशै डुबाउनु लागे पनि होइन। त्यसैले यसमा चाहिँ नि ढरोटीमा छुट्नै पर्छ भन्ने मेरो चाहिँ अठोट थियो, मैले धेरैचोटि भनिसकेँ। अब पनि मतलब के भनेदेखि अब यो अभियोजन तयार गर्ने यति टाइम किन लाग्यो सरकारी वकिललाई, त्यो चाहिँ एउटा साँच्चीकै अनौठो भइरहेको छ। त कमसेकम ठिक छ, मतलब के भने अब उनीहरूले छुन्ने अधिकार छ, लामो समयसम्म त सक्दैन, 80-90 दिनसम्म चाहिँ नि यो सङ्गठित अपराधमा राख्न सक्छ, सङ्गठित अपराधमै राख्न खोज्यो कि जस्तो लाग्यो मलाई। अब
सम्पत्ति शुद्धिकरणको कुरा पनि छ, फेरि
त्यो बेग्लै हो, फेरि
त्यसको पनि त लाग्छ होला नि त।
त्यसको लाग्छ, त्यसको पनि लाग्छ होइन। अब के के मुद्दा बनाउँछ त्यो त अब पुलिसले र सरकारी वकिलले बनाउने कुरा हो, हामीले बनाउने होइन। त जे भए तापनि अब रविलाई चाहिँ नि अलिक ज्यादतीपूर्ण तरिकाले नै राज्यले अलिकति पेलेको हो कि भन्ने फिल भएको छ मलाई पनि।
अब जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले अहिले के भनिरहेछन् भनेदेखि भन्दै आएका छन्, हामीमाथि चाहिँ प्रतिशोध साधियो, प्रतिशोध लियो भन्ने कुरा त त्यही नै हो त।
अब
अब
अनि प्रतिशोध लिन पनि उसले के गरेको थियो र प्रतिशोध लियो? केही गरेको थिएन सरकारलाई। सरकारमा बसेर त मतलब के बरु बाहिर पो गरेको थियो त,
बालकृष्ण खाँडलाई समातेको थियो होइन,
उसले समाते होइन।
भन्न त उनले समातेको रवि लामिछाने आफैले पनि भने हो, गृहमन्त्रीले समाते होइन, यो अदालतले समाते, उनलाई पनि त अदालतले समाते होला नि त त्यसो भएदेखि।
होइन, ऊ सिरोहियालाई चाहिँ नि मतलब उनले कारबाही गरे हो होइन, सिरोहियालाई चाहिँ नि कैलाश सिरोहियालाई।
कैलाश सिरोहिया
अब बालकृष्ण खाँडहरूको त उता नानकाजीको समयमा भएको हो,
हजुर, अनि त्यो कैलाश सिरोहियालाई समातेपछि अब न त्यो त्यतापट्टिको प्रतिशोध हो कि?
त्यो पनि होला। अब त्यो हो भनेदेखि सरकारले त्यसरी चाहिँ नि मतलब के भने एउटा व्यापारीको चाहिँ व्यवसायीको चाहिँ पक्षमा गर्नु नहुने हो।
हजुर
अब त कैलाश सिरोहिया भने त एउटा व्यवसायी नै हो, पत्रिका चलाउने प्रकाशक हो,
हजुर हो
त्यसैले प्रतिशोध भन्न भएन।
हजुर,
अब यो चाहिँ नि के भने राज्यले नै मतलब के भने एउटा ज्यादती गर्यो कि, प्रतिशोध भन्नु भने ज्यादती गर्यो कि भन्ने चाहिँ नि राज्य ज्यादती गर्यो कि भन्ने प्रश्न एउटा नयाँ आयो।
राज्य ज्याजती। अब यो राज्य ज्याजतीको कुरा गरिरहँदाखेरि यो दुर्गा प्रसाईको कुरो पनि आज अहिले भर्खरै चाहिँ यहाँ लिएर आएको कुरा, म्याद थप्नको लागि भनेर लिएर आएको कुरा। अब त्यहाँ पनि उनले के भने भन्दाखेरि एक थोपा रगत रहेसम्म म ओलीसँग लड्छु, अब सधैँभरि यही भन्दै आइरहेछन्। अब उनले लिएर आएको प्रमाण त तपाईँले देखिहाल्नुभयो होइन। अब ओलीसँग र ओलीको दुर्गा प्रसाईसँग यत्रो रिस किन?
अब त्यो चाहिँ नि उनीहरू चाहिँ हजुरबा र चाहिँ नातिले जानुन्, नातिकोले जानुन्, हामीलाई थाहा छैन होइन।
नातिको कुरा होइन,
तर जुन चाहिँ नि पेपर उनले ल्याएको छन् त्यो पेपर चाहिँ नि ठिकै हो, नराम्रो होइन।
ठिकै हो कि ठिक हो?
मतलब ठिक, मतलब ओलीजीको सिग्नेचर चाहिँ अलिकति शङ्कास्पद छ, अरू सबैको सिग्नेचर ठिक हो भनेर धेरै ठाउँबाट आइसकेको कुरा
तिन चारजना ठिक भए, एउटा त गलत त नहुनु पर्थ्यो होला।
हुन नपर्ने हो। तर यो पेपरले के बताउँछ भने 2019मा बनाएको एमओयु हो कि यो आशय पत्र मात्रै हो।
आशय पत्र
त्यस कारणले यो विषयमा हामीले हिजो अस्ति पनि बोलिसक्यौँ।
हो।
त आशय पत्र भनेको लगानी होइन नि, लगानी गर्छु भन्ने मतलब के भने आशय अथवा चाहिँ बाध्यताकारी त्यो मतलब एउटा पेपर हो। त लगानी भने के गर्ने त भन्ने लगानी यही कागज
आशय पत्रमा चाहिँ हस्ताक्षर गर्नु नै केपी शर्मा ओली अथवा राष्ट्रको एउटा प्रधानमन्त्री भइरहेको व्यक्तिले चाहिँ आशय पत्रमा सिग्नेचर गर्नु पनि त अपराध होला नि त होइन?
त्यो त अपराध त हो। अनि त्यो अपराध हो त तपाईँको चाहिँ त्यो बेग्लै किसिमबाट चाहिँ गर्नु पऱ्यो। त्यो पेपर तयार गर्ने र त्यो पेपर कसरी भयो भन्ने कुरा त बेग्लै किसिमबाट गर्नुपर्छ। त्यो बाहिर निकाल्ने मान्छे दुर्गालाई किन समात्ने?
हो। यतिखेर अहिले कस्तो कुरा चल्न थालेको छ भनेदेखि जसरी अनुसन्धानको लागि भनेर चाहिँ दुर्गा प्रसाई अनि चाहिँ यो रवि लामिछानेलाई चाहिँ सरकारले हिरासतमा राखेर हतकडी लगाएर चाहिँ हिरासतमा लिएर चाहिँ बयान लिइरहेको छ। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ किन नगर्ने भनेर जनजनमा चाहिँ यो कुराहरू उठ्न थालेको छ। माइती घरमा पनि यही कुराहरू आइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? के प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अब हतकडीको आवश्यकता पर्यो?
अब कानुनले त मतलब के भने भोलि गऱ्यो भनेदेखि उनी पनि मतलब के भने हिरासतमा पर्न सक्छन्। हतकडी त यो दुइटै लगाएको छैन, दुर्गालाई पनि लगाएको छैन र रविलाई पनि लगाएको छैन, कस्टडीभित्र राखेको छ है, हतकडी लगाएको छैन।
मैले भन्नु खोजेँ हो
अब त्यो कुरो कस्टडीभित्र भोलि केपी शर्मा ओली नपर्लान् भन्न सकिन्न, किनभने उनले पनि धेरै ज्यादती गरेका छन्, धेरै नराम्रो गरेका छन्, धेरै प्रमाणहरू बाहिर छताछुल्ल भएका छन्। जुन दिन उनी कमजोर हुन्छ त्यो दिन सबै त्यो कानुनले चाहिँ त्यसलाई समात्छ।
हजुर। अब केपी शर्मा ओलीको जुन यो बिआरआईमा चाहिँ बिआरआईको चाइनाबाट बिआरआई नेपालमा आवश्यकता कि नआवश्यकता अथवा ठिक छ कि छैन भनेर बहस चलिरहेको स्थितिमा अब हामीले चाहिँ अब यो चाहिँदैन, बिआरआई चाहिँ यो अनुदानभन्दा बाहेक ऋणमा सफ्ट लोनमा हामी चाहिँदैन भनेर अहिले एक खालको बहस चलिरहेको स्थिति छ। अब यही क्रममा केपी शर्मा ओली चाइना जाँदैछन्, तर त्योभन्दा पनि अगाडि अब आरजु देउबा, परराष्ट्र मन्त्री आरजु देउबाको भ्रमण भएको छ,
छिन्दु चाइनाको छिन्दु राज्य भयो र ठिकै छ, उनी छिन्दु राज्यमा गए, मतलब के भनेदेखि छलफल, प्रारम्भिक छलफल गरेर भोलि फर्किँदैछन्।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
भोलि फर्केर फेरि 21 गते यो कम मतलब पुरा ग्रुपको साथ फेरि बेजिङ जाँदैछन्।
दलबलका सहित होइन?
बेजिङ जाँदैछन्। बेजिङ जाँदा बाहिरका मान्छेहरू पनि छन्, व्यापारीहरू पनि छन्, करिब 2 दर्जन जति। अनि 2 दर्जन जति सरकारी मतलब के भनेको छन्। अब पुरा एयरक्राफ्ट नै होइन उ गरेर लाने हो के अरे जम्बो टोली जाने एयरक्राफ्ट।
हो, जम्बो टोली,
फेरि हिमालय एयरलाइन्स जाँदैछ। हिमालय एयरलाइन्स भने कसको भने तपाईँलाई थाहा नै होला होइन। हिमालय एयरलाइन्स, नेपाल एयरलाइन्स हुँदा हुँदा हिमालय एयरलाइन्स किन लानु पऱ्यो? दुई पैसा बच्छ नेपाल एयरलाइन्सकै बच्थ्यो।
हिमालय शमशेरको होला होइन?
होइन होइन, यो हिमालय एयरलाइन्स भनेको तपाईँको 50% पार्टनर यति समूहको छ, आङ्काजी, जो चाहिँ केपी शर्मा ओलीको निकटतम मतलब सहयोगी नै हो है।
कसको? ए ए ए बिजनेस पार्टनर भन्नु पनि होइन?
अब मरिसक्यो पार्टनर भन्ने के भने, तर त्यो समूह यति समूहसँग उनको विशेष सम्बन्ध छ, किन हरेक कुरा यति समूहलाई उनले फेसिलिटी दिन्छन्, अनेक किसिमको ठेक्कापट्टा पनि एकदम चाहिँ नि मतलब के भने चाँडो चाँडो उनलाई दिने, सकिन लाग्नुभन्दा अगाडि नै चाहिँ रिन्यू गरिदिने आदि इत्यादि काम गरेका छन्। धेरै अपराधजन्य काम गरेका छन् कि केपीले उनको पक्षमा। त्यस कारणले अब त्यही एयरक्राफ्ट लिएर जाने भनेपछि म छक्क परेँ। त्यो एयरक्राफ्टको र केपीको के सम्बन्ध छ भने एयरक्राफ्ट पहिले आउँदाखेरि फ्लाइङ टेस्ट भन्ने हुन्छ कि, फ्लाइङ टेस्ट भनेको त्यो अब हो त्यो उडान परीक्षणमा यिनी चिन गएका छन्।
उडान परीक्षण, उडान परीक्षण,
त्यो हेर्नुहोस् त, नेपालको प्रधानमन्त्री जस्तो मान्छे उडान परीक्षणमा जानुहुन्छ त भनेको त के भने यो हिमालय एयरलाइन्स र केपी शर्माको विशेष सम्बन्ध छ भन्ने कुरो बुझ्नु पऱ्यो।
ए परीक्षणमा होइन?
उडान परीक्षणमा त त्यहाँको साउजीहरू पो जान्छन् त होइन, या मतलब के भने सेक्युरिटी मान्छेहरू या मतलब के त्यो के अरे एभिएसनको मान्छेहरू जान्छ, प्रधानमन्त्री जानुहुन्छ?
हो हो, उडान परीक्षणमा होइन?
हेर्नुहोस् त, त्यो गए।
अब त्यो उडान परीक्षणमा जाँदाखेरि अब उसले नै अब त्यो प्लेन चाहिँ उडानको लागि ठिक छ छैन, कतिको उड्छ के भनेर अब
त्यो त हेर्ने त अरूले हेर्ने हो नि, सिभिल एभिएसनले हेर्ने, सरकारले हेर्ने, सुरक्षाकर्मीले हेर्ने होइन, साउजीले हेर्ने,
त्यो अरूले हेर्ने कुरा हुन्। हो, हेर्ने हेर्ने हेर्ने
साउजी भने जसले लगानी गर्छ त्यसले हेर्ने, पाइलटहरूले हेर्ने,
लगानी गर्छन्। त्यसैले पाइलटले हेर्ने, बरु दुई चारजना थपेर पाइलटहरू लान सकिन्छ होइन, इन्जिनियरहरू।
लान सकिन्थ्यो। अब उडान परीक्षणमै मतलब केपी शर्मा ओली गएको हुनाले यसमा चाहिँ नि एउटा शङ्का के छ भने कतै केपीको चाहिँ नि नै लगानी त होइन, तर केपीको लगानी त होइन है, किनभने केपी त्यो लगानी गर्न सक्ने मान्छे त होइन, तर उनको स्वेच्छुक होइन आङ्काजीको चाहिँ लगानी हो।
अब अहिले आएर चाहिँ 4वटा बोइङ छ हिमालयको, पहिले एउटा थियो एयरक्राफ्ट, अहिले 4वटा छ। त्यसमा 50% चाहिँ चिनिया व्यापारीको छ, 50% मात्र नेपाली व्यापारीको।
यो उडान क्षेत्रमा छ नि, यो उडान क्षेत्रमा यो एयरलाइन्समा सँगै नेपालसँगै उदाएका अन्य देशहरूको स्थिति हेरौँ कति माथि पुगिसक्यो। नेपालको स्थिति पनि अहिले पनि हेर्दाखेरि बामे सर्दैछ। उताबाट प्लेन ल्याउँछ, ल्यान्ड गर्छ नेपालमा, अनि त्यस पछाडि अर्को ठाउँमा उडेर जाने बेलामा, बनाउने बेलामा मात्रै जाने भन्ने कुरा जस्तो नेपालमै त्यो
ग्राउन्डेड हुन्छ।
ग्राउन्डेड हुन्छ। यस्तो चाहिँ किन हुन्छ त्यो? अब यहीँ पनि हेर्नुहोस्, अब अहिले यो त हस्बे हिमालय एयरलाइन्स भन्नुभयो नि त, अब यो आयो बुद्ध एयरलाइन्सको कुरा गर्नुहोस् कति माथि पुगिसक्यो। अनि सरकारी चाहिँ नि तल तल भइरहेछ होइन, अनि प्राइभेट लेभलको जुन एयरलाइन्सहरू माथि माथि गइरहेछ, किन यस्तो हुन्छ?
अब त्यो त सरकारमा बस्ने मान्छेहरूको अकर्मण्यता भन्छन् कि त्यसलाई।
ए
अकर्मण्यताको कारणले गर्दा नेपाल एयरलाइन्स डुब्दैछ होइन।
अँ
बाहिरबाट आएको चाहिँ हिमालय एयरलाइन्स माथि जाँदैछ। अब अहिले भनौँ प्रधानमन्त्रीको टुरमा हाम्रो नेपाल एयरलाइन्सको लगिदियो भए दुई पैसा बच्थ्यो भने नेपाल एयरलाइन्सको बस्थ्यो, त्यो जानुपर्ने हो।
जानु पर्थ्यो होइन?
अब यो त अब जति भने नि पैसा त अर्थ मन्त्रालय तिर्ने हो, त्यो अर्थ मन्त्रालय तिरेपछि कसमा जान्छ भने हिमालय एयरलाइन्सको कम्पनीमा जान्छ भनेर उही अब आफ्नो छोरा पोसेर परचक्री पोस्ने भने जस्तो भयो कि हो, त्यस्तै भएको छ।
हो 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 हो, छोरा मारेर परस्पर शक्ति पोस्ने
त्यस कारणले हेर्नुहोस्, नेपाल एयरलाइन्स खडा हुँदाखेरि थाई एयरलाइन्स सँगसँगै खडा भएको हो।
हो, मैले त्यही भन्नु खोजेको।
आज थाई एयरलाइन्स हेर्नु विश्वभरि घुमिराखेको छ, उसको एयरक्राफ्ट 100-150 भन्दा बढी छ।
हजुर, त्यही पनि धर्म
हाम्रो यहाँ 4वटा एयरक्राफ्ट छैन है। अब योभन्दा पछाडि खुलेको बङ्गलादेश एयरलाइन्स, अब त्यो बङ्गलादेश एयरलाइन्सले अमेरिका, लन्डन है र युरोपको सबै कन्ट्रीहरू चाहिँ ढाकाबाट सञ्चालन गर्छ।
हो।
ठुला ठुला एयरक्राफ्टहरू छन्, तर नेपाल एयरलाइन्स त्योभन्दा दाजु अझ बाउ भने पनि हुन्छ। तर अब नेपाल एयरलाइन्स चाहिँ थचक्क बसिसक्यो। अब यो लिलाम हुन बाँकी छ। लिलाम भएर पनि मलाई के लाग्छ भने यही यति एयरलाइन्सले, यही के अरे हिमालय एयरलाइन्सका पार्टनरहरूले नेपाल एयरलाइन्स खान्छ, पक्का पक्की खान्छ, खानी भइसक्यो।
हजुर
यहाँ दुःख लाग्छ, अब के गर्ने भन्नुपर्छ। भोलि हुने कुरा अहिले मैले भन्दैन, जनताले बुझ्छन्, ओहो भरतजीले त भनेको थियो यो त नेपाल एयरलाइन्स त अब सिद्ध्याएर चाहिँ नि यति एयरलाइन्सलाई बुझाउने भयो या यति एयरलाइन्सको चाहिँ मतलब व्यापारीहरूलाई बुझाउने भयो भनेर त यति बेला भनेको थियो भने त मान्छेले त सम्झिन्छन् नि।
हो।
हुन हामीले बोल्ने मात्र हो, गर्ने त होइन। अहिले त धाराशाही भइसक्यो। अब बोइङ तपाईँको चाहिँ यो के अरे ठुलो मतलब वाइट बडीको चाहिँ मुद्दामा 4 अर्ब रुपियाँ तलमाथि गएर घुस खाएका थिए। त्यो कुरो अख्तियारले मुद्दा दायर गरेर अहिले विचाराधीन अवस्थामा छ। अहिले त्यो मुद्दा पनि अहिले अदालतमा, विश्व अदालतमा छ।
हजुर, यो जुन आज यो विद्युत प्राधिकरणका कुलमान घिसिङले यो ठुला जुन ट्रङ्क लाइन जुन युज गरेर बत्तीका पैसा नतिरेकाहरूको जुन नतिरेको पैसा आज नतिर्यो भने लाइन काट्ने भनेर
12 गतेको थियो, आज 14 गते भइसक्यो है।
14 गतेको अस्तिको थियो।
12 गते त अहिले लाइन काटिएको छैन। कारण के छ भने त्यसमा सरकारी हस्तक्षेप भयो र सरकारले चाहिँ विद्युत प्राधिकरणको विपक्षमा काम गरिरहेको छ।
हो
विद्युत प्राधिकरणले के गरोस्? अब एउटा कुरो चाहिँ विद्युत प्राधिकरणले एउटा निर्णय के गर्यो भने नेपाल राष्ट्र ब्याङ्कलाई लेखेर अब यो पैसा नतिर्ने चाहिँ नि सबै उद्योगहरूको कारोबार बन्द गरिदिनु भनेर अनुरोध गरेको छ।
हो
अब त्यो अनुरोधलाई नेपाल राष्ट्र ब्याङ्कले मान्छे मान्दैन। त मेरो आफ्नो हिसाबले चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कले मान्नुपर्छ है। यदि मानेन भने ऊ पनि ओली पाराको भयो।
हो
जसरी ओलीजीले यो प्राधिकरणलाई समाप्त गर्ने अथवा प्राधिकरणको नोक्सान गर्ने कामहरू गरेका छन्, त्यो कुरो त सबै क्षेत्रबाट प्राधिकरणलाई त उक्साउनु पर्छ नि। किनभने प्राधिकरण भनेको त नेपाली जनताको चाहिँ मतलब के भने हो नि, होइन, सरकारको त होइन।
हो हो
त नेपाली जनतालाई दुई पैसा हित हुने, त्यसले कमायो भने उसले अनेक किसिमको जलविद्युत योजनाहरू बनाउँछ, हामीलाई सस्तो चाहिँ नि मतलब के विद्युत दिन्छ होइन।
हो।
अब त्यो कुरालाई चाहिँ नि अब वर्तमानको सरकारले चाहिँ नि व्यापारीहरूलाई साथ दिएको छ, व्यापारीहरूलाई नतिर्नु भनेर भनेको छ र नकाट्नु तेल भनी भनेको छ। त्यसैले के छ भने यो चाहिँ नि सरकार चाहिँ नि वर्तमानमा विद्युत प्राधिकरणको विपक्षमा छ।
हजुर, अब यो काठमाडौँको मुटुमा रहेको धरहरा हैन, सेतो टावर बालेनले जुन भन्दै गइरहेका थिए, यो धरहरा पनि अब केही समय अगाडि यो मेयर बालेन शाहले पार्किङमा चाहिँ पैसा नतिर्नु, हामी निःशुल्क गराउँछौँ भनेर भनेका थिए। अब अहिले यतिखेर सरकारले, केपी शर्मा ओलीको सरकारले चाहिँ यसलाई चाहिँ पार्किङको पैसा लिनु भन्ने कुरा र अन्य कुराहरूमा त्यो चाहिँ अब स्थानीय सरकारले लिएको कुरा छ, त्यो धरहराको म्यानेजमेन्ट।
सशुल्क
अब लगभग लगभग बालेन शाहको निर्णय उल्टेको अवस्था छ। बालेन शाहको विपक्षमा केपी शर्मा ओली किन यसरी लागिरहेको छन्? कहिले चाहिँ पैसा नतिर्ने, फोहोर गर्ने होइन, जनजागरण गर्ने भन्ने, सडकमा फोहोर गराउने, अनि पैसा तिर भनेर काट्दाखेरि पैसा तिर्दिन भन्ने होइन, को हो त्यो कार्यकर्ताहरू, को हो त्यो बालेन भन्ने, हामी त सरकार पक्षका भन्ने, को हो त्यो बालेन भन्ने, अब स्थानीय सरकारले नटेर्ने होइन, किन यस्तो प्रवृत्ति बढिरहेछ?
पैसा होइन, स्थानीय सरकार पनि कानुनद्वारा स्थापित संस्था हो।
हो
स्थानीय सरकारको आफ्नो नियम छ, कानुन छ होइन। उसले चाहिँ नि मतलब के अरे फोहोर गर्यो भने जरिवाना गर्न पाउँछ र त्यो जरिवाना चाहिँ नि एमाले तिर्नै पर्छ, पक्का पनि तिर्नुपर्छ।
हो
आज नतिरे भोलि, भोलि नतिरे छुट न छुट पाउँदैन उसले।
हो हजुर।
र मन्त्री परिषदको निर्णय गरेर पनि त्यो छुट हुँदैन,
अनि केपी शर्मा ओलीलाई किन चाहिँ यसरी चाहिँ खनिनु भइरहेछ त त्यसरी?
तिर्नै पर्छ। अब उहाँ बुझेर नि खनिनुहुन्छ, कानुन नबुझेर नि खनिनुहुन्छ, अब उहाँको कुरा नगरौँ, त तिर्नुपर्छ एमाले।
अब यो जुन धर्मशाला छ नि, पशुपतिको धर्मशालाको विवाद छ नि, यसलाई कसरी हेर्नु भएको छ? यसो सर्वोच्चको फेरि अहिले अदालतको अर्को निर्णय आयो क्यारे होइन,
अहिले भर्खरै हिजो मात्र चाहिँ सर्वोच्चको होइन उच्च अदालतको एउटा निर्णय के आयो भने अन्तरिम आदेश दिएको छ।
उच्च अदालतको। हो
अहिले चाहिँ नि मतलब के भने यो मुद्दाको किनारा नलागेसम्म अहिले केही नगर्नु
हो हो,
भनेर भनेको छ। अब केही नगर्नु भनेको मतलब के भने धर्मशाला मारवाडी चलाउनु दिएर नि भने हो कि र दुइटैले नचलाउनु भने हो कि होइन।
लाई चलाउन दिइरहनु। हो,
अब त्यो चाहिँ नि अलि विवाद गर्न गाह्रो छ, टुङ्ग्याउन गाह्रो छ। तर कुरो के छ भने जिल्ला अदालतमा मुद्दा दायर गर्दा मारवाडी सेवा समितिले हकदैया छैन भनेको छ होइन। हकदैया छैन भने उसले उच्च अदालतमा जान्छन्, हकदैया त देखाउनु पर्यो। वास्तवमा भनौँ भने भोलि निर्णय हुने कुरा हामीले अहिले भन्न त मिल्दैन, तर पनि अन्दाज गर्न सकिन्छ। यो चाहिँ नि वास्तवमा पशुपति विकास कोषकै हो यो धर्मशाला, उसैले चलाउनु पाउनुपर्छ मेरो भनाइ।
हस्, समय दिनुभयो यसको लागि अलिक धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।